गुरुचरणमा नमन गर्दै हामी आजका केही शब्द अगाडि सार्न गइरहेका छौँ। आजको हाम्रो विषय छ, यो मनमा किन यस्ता तनावहरू उत्पन्न भइरहन्छन्, मनले किन यो चारैतिरबाट यस्ता किसिमका तनावहरू बटुलेर ल्याउँछ भन्ने विषयमा हामी विचार गर्दैछौँ। किन मन एकाग्र हुँदैन, चित्तले किन चिताइरहन्छ, किन एकाग्रता किन हुन सकेन, एकाग्रता कसरी हुन्छ, कसरी गर्ने भन्ने विषयमा हामी केही कुरा अगाडि प्रस्तुत गरौँ कि तपाईँ हामी सबैले यो विषयमा केही गम्भीरताका साथ विषयमा बहस गरौँ कि भन्ने मलाई लागेको छ। र म भन्छु, मनमा किन किसिमका यस्ता ज्वारभाट निक्लिरहन्छन्, एकमा होइन हरेकमा निक्लिन्छन्। किन निक्लिन्छन्? अब यसको जरैसित हामी जरैमा पुग्न पर्ने कुरो छ। अब जरैमा पुग्दाखेरि कसरी त यसको निराकरण कसरी गर्ने त? निराकरण गर्न त निश्चित रूपले जरै खोतल्न जान पर्ने कुरो जस्तो हुन्छ। र कसै कसैले भन्ने पनि गरेका छन्, मनलाई रोक्ने र सही गलत बाटोलाई रोक्ने, सही बाटोलाई अवलम्बन गर्ने। रोकेर रोकिन्छ मन, फुत्केर गएर एउटा एउटा कुरो वासना ल्याइहाल्छ। आफू यहाँ छ, दकुर्दै गएर कहीँबाट केही वासना लिएर आइहाल्छ र यहाँ बसेको उसलाई कुनै अर्थै हुँदैन। त्यसर्थले त्यसको विधिवतै त्यसको कारण पत्ता लगाउन सकियो भने र त्यसलाई हामीबाट पर पुर्याउन सकियो भनेदेखि बल्ल एकाग्रता हुन्थ्यो कि। ध्यान गर्न थाल्यो, गायत्री जप गर्न थाल्यो, लेखापढी गर्न थाल्यो, पढ्न थाल्यो, मनले अनेक किसिमको तनाव लिएर आउँछ, त्यतातिर जानै दिँदैन। यसलाई एकाग्रता कसरी गर्ने, यो विषयमा हामी गहन बहस गर्न पर्ने आवश्यक देखिएको छ। अब मन मात्र होइन, मन, बुद्धि, चित्त, अहङ्कार, यो पाँचको चारको एउटा अन्तस्करण भन्ने छ। अन्तस्करण जसले मन, बुद्धि, चित्त, अहङ्कारको अन्तस्करण कोठरी, आत्मीय कोठरी, त्यो कोठरीमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने जीव भाव खडा हुन्छ। जीव खडा हुने होइन, जीव भाव, जीव जस्तै जीवको प्रतीति यो अहिले बोलिराखेको छ नि, त्यो भाव खडा हुन्छ। यो बोलिराखेको जीव होइन, जीव भाव हो, जीवको प्रतीति। सत्वगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने जीव भाव खडा हुन्छ। एक किसिमको जीव है यो बोल्नेवाला जीव मानव। अधिष्ठान चैतन्यको रजोगुणयुक्त अधिष्ठान चैतन्यको रजोगुणयुक्त अन्तस्करणमा, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणमा, अघि सत्वगुणयुक्त अन्तस्करणमा, अहिले रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो। प्रतिबिम्ब भनेको त्यो सिधा बिम्ब होइन, पर्यावरण भएर यहाँ बालेको लाइट सिधा लाइटको बोल गएको होइन, त्यहाँ सिसामा ठोकिएर पर्यावरण भएर यता फर्केको हो, प्रतिबिम्ब भन्छन् त्यसलाई। प्रतिबिम्ब परेको हुँदाखेरि त्यहाँ जीव भाव खडा भयो, जीव जस्तै जीव भाव, जीवको प्रतीति, जीवको उपाधि खडा भयो, यो बोलिराखेको। र तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने जीवभाव खडा भयो, तमोगुणयुक्त जीवभाव खडा भयो, रजोगुणयुक्त जीवभाव खडा भयो, सत्वगुणयुक्त जीवभाव खडा भयो। जीव तीन किसिमका देखा परे नि। स्वभाव जीव त एउटै हो, हात मुख नाक कान घाँटी शरीर भएको एउटै हो, तर स्वभाव खराब खराब किसिमका। सत्वगुणयुक्त जीव, सत्वगुणयुक्त जीवभाव खडा भयो, रजोगुणयुक्त जीवभाव खडा भयो, तमोगुणयुक्त जीवभाव खडा भयो। स्वभाव अनुसारले काम पनि विभिन्न भिन्न भिन्न किसिमका छन्। एउटा उत्कृष्ट असल मानव, उत्कृष्ट मानव, पहिलो दर्जाको मानव, फर्स्ट क्लास विद्यार्थी पास हुन्छन् नि एसएलसीमा, आइए बीएमा क्लासमा पहिलो दर्जाका विद्यार्थी, पहिलो दर्जाका व्यक्ति उत्पन्न भए, सत्वगुणयुक्त अधिष्ठान चैतन्यको प्रतिबिम्ब परेका, सत्वगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब परेका सत्वज्ञानी सत्वगुणी फर्स्ट डिभिजनका। अब तमोगुणयुक्त रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब परेको रजोगुणयुक्त राजसी किसिमका दोस्रो दर्जाका विद्यार्थीहरू उत्तीर्ण भए, मानव विद्यार्थी अथवा हामी तमाम उत्तीर्ण भए, त्यो खेमाका रहे। तमोगुणयुक्त अधिष्ठान चैतन्य, तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब परेपछि तेस्रो दर्जाका र फेल हुने समेतका यहाँ देखा परे, यहाँबाट उत्पादन भए। तेस्रो फेलको नजिक नजिक भएका, अनुत्तीर्णको नजिक नजिक भएका र अनुत्तीर्ण भएका सबै तमोगुणयुक्त विद्यार्थीहरूको जमात त्यहाँ देखा पर्यो। हो, त्यसैलाई यो जीवभाव हो। तर जीव त एउटै हुन्, एउटा फर्स्ट, एउटा चाहिँ के अरे पहिलो दर्जाका एउटा एक समूह, दोस्रो दर्जाका र एक समूह, तेस्रो दर्जाका कसरी भयो त भन्दा स्वभाव गुण र पूर्वजन्मको कर्मको प्रभावले, पूर्वजन्म कृतम कर्म तदैव मिथि कथ्यते, प्रारब्ध कर्म पहिल्यै तयार भएको, पहिलो योभन्दा पहिलो जन्ममा तयार गरिएको कर्मको पोको बोकेर आएका हौँ नि तपाईँ हामी त। अहिले हामीले पोको पाइराखेका छौँ, जे जस्तो पोको अब आउने जन्म त्यही पोको लिएर जाने हो। एनैवा रगते कर्म तेनैवा पुत्र तत्पुमाम भुङ्क्ते याव वदानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग दियाले त्यो पोको पारेर हामीलाई पठाइदिन्छ। अहिले पठाइदिएको छ, त्यसैको त्यही पोको फुकाएर हामीले उपयोग गरिरहेका छौँ। त्यस्तै ती पहिलो दोस्रो तेस्रो दर्जाकाले त्यो पूर्वजन्मको कर्मको आधारले अहिले पोको फुकाएर काम गरिरहेका छन्। अब यो पोको कसरी पर्यो, यहाँ पनि कुरो छ। यो पोको भिन्न भिन्नै पोको कसरी पर्यो, कसरी पारिदियो हामीलाई यो प्रारब्ध कर्मले। अब एउटालाई राम्रो पोको पारिदियो, एउटालाई नराम्रो पोको पारिदियो, एउटालाई झनै नराम्रो पोको किन पारिदियो, एउटालाई त्यस्तो किसिमको मन, एउटालाई या अर्कै किसिमको मन, एउटालाई अर्कै किसिमको मन किन दियो, एउटालाई ज्ञानी हुने किसिमको विचार किन दियो, अर्कालाई ठिक्कको विचार किन दियो, एउटालाई फेल हुने विचार किन दियो। यही विषयमा केही विवेचना गर्नै आवश्यक देखिन्छ। र त्यो के छ भने प्रारब्ध कर्म, हिजो गरिएको कर्म, यो जीव हो, यो जीव भन्दा हुन्छ, जीव भाव हो तर जीवै भन्दा हुन्छ। यो जीव हो तर वास्तविक जीव होइन। जीव त परमात्माको अंश हो, ईश्वर अंश, जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका, परमात्माको अंश जीव हो। त्यो अंश यहाँ बसेको होइन। अंश यहाँ बसेको भए यो अष्टदश प्राणमधर्म धर्म चक्रे भीमाट रथिनम च जीवम, यो जीवको रथ हो। त्यो जीवको जीव त्यो रथमा यात्रा गर्छ। कहाँ गर्छ? त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा पुरको यात्रा गर्छ। त्यो जीवको रथ हो। तर यो शरीर चलाउने जीव होइन, जीव द्रष्टा मात्रै हो। यो चलाउने भनेको जीव भाव हो, जीवको प्रतीति, जीवको प्रतिबिम्ब।
ले हो चलाउने भनेको। त्यही भएर त जीवै भएका भए त यो त बहुत धेरै शक्तिशाली हुन्थ्यो नि, शक्ति सम्पन्न हुन्थ्यो, इच्छाको इच्छा मरण हुन्थ्यो, इच्छा अनुसारले गमन हुन्थ्यो, इच्छा अनुसारको यात्रा हुन्थ्यो, जहाँ भनौँ त्यहीँ पुग्न सक्ने, अन्तर्ध्यान भएर पुग्न सक्ने, त्यो जीवको अंश हुन्थ्यो, त्यस्तो अंश। यो त जीव भाव हो। त्यही भएर तल्लो दर्जाको छ नि त मानव। हेर्नुहोस् त कहीँ कहीँ त मानवको दुर्दशा, मानवको गति कस्तो छ, कस्तो गतिसित बसेको छ। अलिक गरिब मुलुकमा यसो दृष्टिगोचर गर्नुहोस् त कस्तो छ जीवको त्यो अवस्था हुन्छ ईश्वरको अंशको। त्यहाँ त पशुभन्दा पनि तल्लो दर्जामा छ, पशुले माथिल्लो दर्जा पाएको छ, त्यहाँ त्यस्तो छ। ईश्वरको अंश नै त्यहाँ भएको भए, ईश्वरको अंशको टुक्रो भएको भए त्यो जीवमा त्यो अवस्था हुन्थ्यो र त्यहाँ त जीव भाव छ। त्यो जीवभाव तपाईँ हामीमा पनि भएको जीवभाव फड्को मारेर जाने हो, फड्केर त्यतैतिरको अग्रसर भएर त्यतैतिरबाट फड्को मार्ने। अब फड्को मार्ने कसरी, त्यो विषयको कुरो हेरौँला, गरौँला। अहिले चाहिँ के हो भनेदेखि हामीले गर्न खोजेको अब यो कुविचार कुभाव किन आयो, कुविचार कुभाव किन आयो भन्दा अब यो जगतको सृष्टि नै यो के भएको छ भने यो प्रकृतिबाट, प्रकृति र पुरुषबाट भएको छ। यी माया रूपम चतुर्थम भनेर भन्छ होइन, मायाका ब्रह्म रूपम चतुर्थम भन्छ, ब्रह्मका रूप चतुर्थम, यो पनि ब्रह्मको रूप हो, ब्रह्मको रूप हो। तर यी रूप के हुन्छन् भने यी काल्पनिक रूप हुन्, मौका पर छोडिहाल्ने रूप। ब्रह्म रूपम चतुर्थम, मायाको प्रकृति र पुरुष मायाका दुईटा रूप हुन्, काल्पनिक रूप। प्रकृतिले नरकतिरको यात्रा तय गर्ने, पुरुषले स्वर्गतिरको यात्रा, वैकुण्ठतिरको यात्रा तय गर्ने। तपाईँ हामीमा पनि प्रकृति र पुरुषले काम गरिरहेको छ हामीमा। अब प्रकृति र पुरुषले तपाईँ हामी पनि त्यसैको शिकार बनिरहेका छौँ। कहिले प्रकृतिको वशमा पर्छौँ त कहिले पुरुषको वशमा परेका हुन्छौँ। आज एकादशी छ, व्रत छ, आज चाहिँ केही पनि नखाने, आज त भक्ति गर्ने, परमात्माको भक्ति गर्ने पुरुषले त्यो कुरो भनिराखेको छ। प्रकृतिबाट के हुन्छ भने भोक लागिसक्यो, के भइसक्यो, शरीर दुब्लो भयो, पातलो भयो, के को भक्ति, के को ज्ञान, के को कहाँ, यहाँ झ्याउरे लय दोहोरी आदि इत्यादिमा जाने, मनोरञ्जन गर्ने, बस्ने, खाने, त्यहीँ रमाउने, त्यस्तो छोडेर के को भोकै, के को चाहिँ आइयार आछु गर्दै जाने। प्रकृति र पुरुषको लडाइँ चलिरहेको छ। तपाईँ हाम्रो प्रत्येकको भित्रभित्र लडाइँ चलेको छ, हरेकको मन मनमा लडाइँ चलेको छ, दिनदिनै राति निन्द्रामा पनि लडाइँ चलेको छ, खानपिनमा लडाइँ चलेको छ। यो खाने हो, यो होइन होइन, यो चाहिँ हाम्रो ज्ञानको लागि बाधक छ, होइन होइन, यो खाने मायाको लागि चाहिँ यो ठिक छ। यस्तो किसिमको लडाइँ चलेको चलै छ। अब लडाइँ चल्ने कसरी हो त? यहाँ प्रकृति स्वयं चार हात लिएर देवी चाहिँ के अरे यहाँ आएकी होइनन्। प्रकृति भनेकी चार हात लिएर त्यहाँ यहाँ शङ्ख चक्र यहाँ चाहिँ के अरे माया शक्ति यहाँ आएकी होइनन्। उनका प्रतीति छन् यहाँ, उनका दूतहरू छन्। पुरुष पनि यहाँ त्यो भन्न आएको होइनन्, पुरुषका दूतहरू छन्, दूतहरूलाई पठाएका छन्, दूतहरूको लडाइँ छ। दूतहरू, प्रकृतिका दूत, पुरुषका दूतको लडाइँ छ यहाँ। यो लडाइँ लडिरहेका छन्। अब यहाँ मन किन त एकाग्र हुँदैन त? ती दूतहरू लडिरहेका छन्, प्रकृतिका दूत, पुरुषका दूत। प्रकृतिका दूत यसरी आए, पुरुषका दूत यसरी आए, कसले विजय हासिल गर्ने? त्यस्तो किसिमको लडाइँ चलिरहेको छ। अब मन, बुद्धि, चित्त, अहङ्कारी कसका दूत हुन्? धेरै विचार गर्नुहोस्। मन एउटै बिन्दुबाट सुरु भयो, हेर यो बिन्दुबाट, यो बिन्दुबाट एउटा उत्तरायणको यात्रा सुरु गर्यो पुरुषले, एउटाले दक्षिणायनको यात्रा सुरु गर्यो, एउटाले नरकको यात्रा सुरु गर्छ, एउटाले स्वर्गको यात्रा सुरु गर्छ। यो पोइन्टबाट, यो बिन्दुबाट, यो पुरुषले यो स्वर्गको यात्रा त लान्छ, यो बिन्दुले नरकको यात्रा लान्छ। मन एवं मनुष्याणाम कारणम बन्ध मोक्षयत। मन के हो भने त्यही मन हो जुन मुक्तिको ढोकासम्म पुर्याउने पनि मन हो, नरकको ढोकामा पुर्याउने पनि मन हो। आफूले कसरी प्रयोग गरिन्छ त्यो मन दुवैबाट सञ्चालित हुन्छ। मौका परे पुरुषबाट पनि हुन्छ, नभए धेरैजसो प्रकृतिबाट हुन्छ। प्रकृतिको दूत बनेर आएको हुन्छ। त्यो प्रकृतिको दूत को को हुन् त? मन, बुद्धि, चित्त, अहङ्कारको अन्तस्करण भन्ने छ। त्यो अन्तस्करण यहाँभित्र बसेर त्यो प्रकृतिको दूत यहाँभित्र बसेर घुमाएको घुमाइ छ। अब हामी नरकको यात्रा गर्ने कि स्वर्ग वैकुण्ठको यात्रा गर्ने? अब मनलाई एकाग्र गर्ने, मन बुद्धि चित्त अहङ्कारलाई एकाग्र गर्ने, तिनलाई विजय हासिल गर्ने हो भने वैकुण्ठको यात्राको तय हुने भयो। होइन तिनीप्रति नै अब फकाइ फुलाइ गर्ने, तिमीलाई ल ठिकै छ ठिकै छ देवी मैया ठिकै छ, तिम्रो लागि त म कहाँ छोड्छु र, तिमी नै हौ मेरो सर्वे सर्वा, तिमी नै हौ मेरो चाहिँ के अरे जीवन सङ्गिनी, तिमी नै हौ, तिम्रो कुरो त म काट्दै काट्दिनँ भनेर फकाइ फुलाइ गरियो भने तै विषय होला। यहीँ घरैमा पनि तपाईँ हाम्रो प्रत्येक घर घरमा घरका बजार हिँड्दाखेरि, बजार जाँदाखेरि ऋणम कृत्वा घृतम पिबेत, अब छोड्दामा अब के गर्ने, के गरेर मरेर के लानु छ, क्षीणे पुण्य मर्त्यलोका विशान्ति भनेर भने जस्तो के को छ। अब चाहिँ के ऋणम कृत्वा घृतम पिबेत, छोड्नुहोस्, ऋण गरेर नि घिउै खाने हो, दुई दिनको जिन्दगी चाहिँ के अरे के छ र यहाँ खाने लाम्ने मोज मस्ती गर्ने। बजार लिएर जानुहोस् घरबाट, अनि तपाईँ अलिकति के विचार गर्नुहुन्छ, अनि त्यहाँबाट प्रकृति र पुरुषको त्यहाँ लडाइँ कति चल्छ त्यहाँ जानुहोस्। अब तीज चाडबाडको मामला आउँदैछ, त्यहीँ देखिन्छ। हो, त्यही हो प्रकृति र पुरुषको लडाइँ भनेको। प्रकृतिको दूत, पुरुषको दूत, दूतको बिचमा लडाइँ छ। अब त्यसमा मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करणको एउटा कोठरीमा त्यो जीव पनि त्यहीँबाट उत्पन्न भएको छ। त्यो जीव उस्तै पऱ्यो भने त्यो अन्तस्करणमा नरकतिर पनि पुर्याइदिन्छ, उस्तै पऱ्यो भने त्यो जीव स्वर्गतिर पनि पुर्याइदिन्छ जीव भावले। अब यो मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण छ। काम क्रोध लोभ मोह अहङ्कार भन्ने फेरि यहाँ अर्को पाँचवटा छन्, पाँचका बखेडा। यो जीवन भनेको पाँचको बखेडा हो। पाँचवटाले घुमाएका घुमाइ छन्। सत्व रज तम तीन गुण, तीन गुण अघि पछि छन्। पाँचवटाले चाहिँ घुमाएको घुमाइ घुमाएको घुमाइ, यी चाहिँ प्रकृतिका दूतहरू हुन् यिनीहरू। अब तपाईँ कता जाने? तपाईँ आफ्नो बाटो तय गर्ने यो कुरो हो क्या। तपाईँ आफूले म भनेर आफूले आफ्नो यात्रा तय गर्ने हो। म ठिकै छ, म जता गए पनि तिम्रै पछि जान्छु, तिमीले जे भन्छौ त्यतै तुम शरणम, तिमीले जे भन्छौ त्यतै मान्छु भनेर तिनै प्रकृतिको पछि लागियो भने तिनले सर्लक्कै नरकको यात्रा गराइदिन्छन्। नरकमै उनले कोठा खोजेर नरकमा उनले राख्ने तय गर्छिन्। छोड्नुहोस्, यहाँ जतिको रमाइलो कहाँ छ भनेर त्यता पुर्याइदिन्छन्। तिनका ती दूतहरू छन्, काम क्रोध लोभ मोह अहङ्कार, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणभित्र लुकाएर त्यतैतिर दकुराइहाल्छिन्। अब त्यता जाने हो कि त्यसलाई अलिकति हस्तक्षेप गरेर अब यो स्वर्ग वैकुण्ठतिर जाने हो, पुरुषपट्टि जाने हो। अब यो कुरा विचार गरेर अब कसलाई संरक्षण गर्ने, कसको अधीनमा बस्ने, कसलाई अलिकति दमन गर्ने, अब यो कुरो आफूले निर्णय गर्ने कुरो हो। यी स्वतन्त्र छन्, दुवै परमात्माका दूत हुन्। एउटाले नरक भर्ने, एउटाले स्वर्ग भर्ने। यो फेरि कुन अवस्थामा भने अज्ञान अवस्थामा है। अज्ञान अवस्था, यो जीव त अज्ञानमा परिपूर्ण छ, यसमा त ज्ञान छैन। यो जीवमा त यो जीवमा त अज्ञानले भरिपूर्ण भएको यो जीव हो। यसमा प्रमोद, यसमा विषय वासना लगायतका भ्रम दोषहरू छन्। यसमा पुम दोष भन्छ यसलाई। जीवमा पुम दोष छ। यो जीव भावमा पुम दोष, पुम दोष भन्छ। जस्तो के हुन्छ भने पुम दोषमा भ्रम दोष छ। भ्रम के हो के हो? अब प्रकृतिलाई पनि बल दिन सक्ने किसिमका कुरा है, प्रकृतिलाई बल पुर्याउने कुरा पुम दोष छ क्या यो जीवमा। के हो के हो, खोइ खोइ के हो के हो, ईश्वर भन्छन्, देवी देवता पनि भन्छन्, स्वर्ग वैकुण्ठमा गएर मुक्ति पाइन्छ भन्छन्, खै कसो हो के हो देख्या छैन आँखाले। अब भन्छन् मन्दिरमा घन्टी हल्लाउँछन्, टिकाटाला मात्रै लाउँछन्, अब दुःखै छ, भोकै बस्न पर्ने, पानी पनि खान नहुने, अब यस्तो किसिमको व्रत लाउँछन्। अब यता दाल भात तरकारी जे जे पाइन्छ खाछ, हिँडेको छ, यहीँ के अरे प्रकृतिको पछि लाएपछि अब उता भन्छन् प्रकृतिले आउनुहोस् खाना खाउँ, दाल भात तरकारी अचार चटनी सब छ यहाँ, मिठा मसिना भनेर टुड्की मारेर खाएकी छन् प्रकृति श्रीमती। प्रकृतिले त्यो भान्साभित्र छिरेर अब पुरुष चाहिँ के अरे यता बसिया छ, भोक लाग्छ, पेट कटकट कट काट्या खाम खाम लाग्छ, मुखमा पानी भरिया, आउनुहोस् क्या आउनुहोस् यहाँ खाइदिउँ मिठा मसिना पुडी तरकारी हलुई हलुवा बेदहरू रोटीहरू भात दाल भात तरकारी चटनी अचार भन्दै ट्वाक ट्वाक पारी पारी उहाँ उनले खाएकी छन्, बोलाएकी छन्। अब ऊ व्रत भन्ने आएको छ, भोकै बसिरहेको छ, चाहिँ के अरे पेट बटारेको छ, केही खानु छैन, पानी पनि छैन, चाहिँ के अरे पेट बटारे बसिया छ, त्यतै हेरे थुक्नी ल्याएको छ, बसिया छ, उनले बोलाएकी छन्। औ अब के गर्ने? प्रकृतिमा धेरै किसिमका चाहिँ के अरे ती how how कटाक्षका ऊ छन्, पुमदोषहरू छन् यो जीवका। जीवमा पनि पुमदोष छ। जीव त यो त जीव त होइन, यो जीव भाव हो। यो जीव भाव बन्दैखेरि यो चाहिँ के अरे प्रकृतिले त्यहाँ मलाई भोलि मेरा बसमा ल्याउनलाई मैले जीव भाव बनाउनु पर्छ भनेर प्रकृतिले पहिल्यै त्यस्तो किसिमको बनाइसकेकी छन्। अब बनाइसकेको हुँदाखेरि यो पुमदोषमा अब पुमदोष छ, अब पुमदोषमा अब के गर्ने त? हेर्नुहोस् है, भ्रम छ। ल हेर्नुहोस्, भ्रम छ, अब के हो कसो हो, अब मेसो मेलै थाहा छैन, अब भ्रम भएको छ। ल हेर्नुहोस् है, भ्रम छ, अब के गर्ने? ल हेर्नुहोस्, अब हो कि होइन कि, अब खाने हो कि बस्ने हो कि खाने हो, मिठै छ, उनले खाएकी छन्, आनन्द भइन् अगाइन्, अब म भोकै छु, अब ठिक हो कि त्यो ठिक हो कि यो ठिक हो कि, अब देवी देवता ठिक हुन् कि नरक ठिक हो कि कुन हुन् कुन हुन्, खोइ श्रीमती ठिक हुन् कि देवी ठिक हुन् कि पुरुष ठिक हुन्, अब यो मैले भन्न सकिनँ। भ्रम त भ्रम दोष, पुमदोष भन्छ, भ्रम। किन प्रतीति हो नि, प्रतीति भएको हुँदाखेरि पत्ता लगाउन सकेन। यो जीव नै भएको भएदेखि त उसले त ठोक्को लान्थ्यो, यो हो भनेर ठोक्को लगाइहाल्थ्यो, यो हो भन्थ्यो। यहाँ प्रतीति भएको कारणले पुमदोष छ। अब भ्रम छ, प्रमाद छ, अब कुन बेला के गर्ने थाहै छैन। फेरि अब बिहान खाने हो कि बेलुका खाने हो कि दिउँसो खाने हो कि बिहान नुहाउने हो कि दिउँसो नुहाउने हो कि बेलुका नुहाउने हो कि के गर्ने हो कसो गर्ने हो, अब त्यो कुरा पनि मेसो मेलै थाहा छैन। के गर्दा ठिक हो कसैले भन्दैन, प्रकृतिले यसो भन्छन्, अब तिनकै पछि लाग्ने हो कि, अब मैले नि मेसो जाने छैन, अब के गरौँ हो। लाटो त्यो घतका कुरा बखतमा बोल्दैन जो श्रमले। लाटो हो, बाठो भएर के गर्ने? घतका कुरा बखतमा गर्न सकेन भने त्यो बाठो भएर काम भएन। त्यस अर्थले घतका कुरा बखतमा गर्न पर्यो। लाटो त्यो घतका कुरा बखतमा बोल्दैन जो श्रमले। श्रमले बोलेन, श्रमले केही गर्न सकेन, त्यस अर्थले अब उसले चाहिँ के अरे त्यो त्यस कारणले गर्दाखेरि अब मौका आउँछ पर्खिँदैन त्यसमा चुक्ने बडा मूर्ख हो। मौका त आएको थियो, अब हुँदा हुँदै कपाल फुले, दाढी फुले, यहाँ सबै रम फुले, सबै फुले। अब लौरो टेक्ने बेला आयो, गर्छु भन्दा भन्दै गरौँला भन्दैमा सब दिन बिति गयो, खै के गरियो, भन्दा भन्दै भन्दा भन्दै प्रकृतिको पछि लागेको म त भुटुक्कै भइहालेँ, बुढो भएँ, अब के गर्ने? ल हेर्नुहोस् है, अब मौका चिन्न सकिनँ, बुढो भएँ, कर्णपट भएँ, कान सुन्दिनँ ट्वाक्क, आँखा पनि तिरमिर तिरमिर भइसके। अब को हो कसो हो ठम्याउनु नि गाह्रो, हिँड्न पनि गाह्रो हो। ल अब कहाँ जाने? लौरो चाहिने भयो, लौरो टेक्न दुई खुट्टे थिएँ, चार खुट्टे थिएँ, दुई खुट्टे भएँ, तिन खुट्टे पो हुन थालिसकेँ। लौरो चाहियो, लौरो टक्रा टुक्रो हिँड्न पर्यो। ल हेर्नुहोस्, अब प्रकृतिको पछि लागेको, मलाई त लौरो टेक्ने बनाइदिन्, न यता गरेँ न उता गरेँ, न केही गरेँ न केही गरेँ, यसै बुढो भएँ। अब भनेपछि कर्णपट भयो। अब ईश्वरकै अंश जीव भएको भए म कहाँ कर्णपट हुन्थेँ, म पुङ्दोष हुन्थ्यो, तगडा तगडै हुन्थेँ, कान बलिया, हात खुट्टा बलिया, शरीर बलियो भइरहन्थ्यो नि। ईश्वरको अंश, ईश्वरको प्रतीति भएको कारणले नै यो भयो। आज हेर्नुहोस् त, कुनै ठाउँमा जीवको गति जनावरको भन्दा पनि तल्लो तल्लो दर्जाको छ। आहारा बनाएका छन् जनावरले यो जीवलाई, यो मानवलाई, यो देहलाई। भनेपछि यो प्रतीति हो, यो जीवको प्रतीति हो, जीवको प्रतीति हो, जीवको यो जीव भाव हो र यो अवस्था भयो। त्यसर्थले अब के गर्ने त? अब सही बाटो रोज्ने कि बेसही बाटो रोज्ने? अब यो दक्षिणको उत्तरतर्फको बाटो रोज्ने कि पूर्व उत्तरतर्फको बाटो रोज्ने? के गर्ने? कुन बाटो रोज्ने त? कहाँ जाने? आखिर ती भनेको त अस्थायी हुन्, ती माया पाँचका बखेडा, तिनले त मायाका दूतहरू हुन्, तिनीहरू प्रकृतिका दूत। प्रकृतिका दूतले यहाँ समाइरहेका छन्, हरेक ठाउँ ठाउँमा पक्रिरहेका छन्, समाइरहेका छन्। अब त्यसमा पुरुषको शक्ति कमजोर छ प्रकृतिको भन्दा। प्रकृतिको आडमा पुरुषको शक्ति कम छ। हाम्रो घरमै पनि, हाम्रो व्यवहारमा पनि, हाम्रो समाजमा पनि प्रकृतिको शक्ति बढी छ, पुरुषको शक्ति कम छ। त्यसर्थले अब के गर्नु छ त? अब चाहिँ पुरुषको तर्फ लाग्नलाई अब जीव बन्ने उद्देश्य भनेको जीव बन्ने हो, जीवमा परिणत हुने। जीवमा परिणत हुने हुँदाखेरि यी अहिले जानेका जति छन् नि, यी जानेका अहिले यो जीव भावले जानेका, जीव भावले जे जति जान्यो नि यहाँ संसारमा, जति पढ्यो, जति लेख्यो, जति ज्ञान लियो, ती सबैलाई के गर्नु छ भने छोडिदिनु छ। किन छोड्नु छ? अभिज्ञाते परे तत्त्व शास्त्राभि त्यस्तै निष्फल। अहिलेसम्म यो जीव भावले गरेका कर्मले अब अभिज्ञाते परे तत्त्व शास्त्राभि त्यस्तै निष्फल। अभिज्ञाते परे तत्त्व, तत्त्वको चाहिँ के अरे के गर्न सकेन, तत्त्वको बोध गर्न सकेन। अहिलेसम्मको यो शास्त्र अध्ययनबाट, अहिलेसम्मको संसारको क्रियाकलापबाट, यहाँ दिएका प्रवचनका भावहरूबाट अब के तत्त्वको चाहिँ बोध हुन सकेन। यति शास्त्र सुने, यति यो दुनियाँ गरे, यति यो गीता भागवत इत्यादि सुने, अब यिनले मलाई केही दिन सकेनन्। अभिज्ञाते परे तत्त्व शास्त्राभि त्यस्ती निष्फल, मेरो लागि निष्फल भए। किन यिनले के गर्न सकेनन्? तत्त्व बोध दिन सकेनन्, तत्त्वको बोध, तत्त्वको केही न केही प्रत्याभूति दिन सकेनन्, परमात्माको प्रत्याभूति दिन सकेनन्, जीवको प्रत्याभूति दिन सकेनन्, आत्मा परमात्माको प्रत्याभूति यही हो त नि भनेर त्यसलाई चिनाउन सकेनन्। त्यसो हुँदा यी सबै बेकाम भए, सबै छोडिदेऊ, सबै बिर्स, सर्वधर्मान परित्याज्य, सबै त्यागिदेऊ। मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। अब त्यो भन्न थाले, त्यसो नगरिकन हुँदैन। पुरुषले अब यो कुरोले अगाडि सारिरहनु भएको छ। सर्वधर्मान परित्याज्य, के को मनको पछाडि, बुद्धिको पछाडि, के को अन्तस्करणको पछाडि, के को पछाडि त कुर्छौ? अब कति त कुर्छौ?
यी पाँचको बखेडा, पाँचलाई मन बुद्धि चित्त अहङ्कारको पछि कति दकुर्छ, दकुरिसक्यौ, जति दकुर्नु दकुर्यौ, जति हिँड्नु हिँड्यौ, जति गर्नु गर्यौ, जति खायो खायो, यो अन्तस्करणले जति घुमाउनु घुमाइसक्यो, यो जीव भावले जे जे गर्नु गरिसक्यो, अब जीव बन जीव, यी सब छोडिदेऊ। विज्ञातेवि परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। यदि तिमीलाई त्यो तत्त्वको चाहिँ बोध हुन्छ नि, त्यसपछि यो शास्त्र नि छोडिदेऊ, यो शास्त्र पनि छोडिदेऊ। विज्ञातेवि परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो केही तत्त्वको बोध हुन्छ नि, परमात्माको बोध भइसकेपछि त्यो बोध गराउने शास्त्रलाई पनि छोडिदेऊ, त्यो पनि काम छैन, छोडिदेऊ। अनि के हुन्छ? सबै छोडिदिएपछि विज्ञातेवि परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। भन्नु होला, अहो त्यत्रो दुःख गरे, त्यत्रो अनेक गरे, त्यत्रो सारा गरेर दुनियाँ कति कति वर्ष लाएर अध्ययन गरेको शास्त्र कसरी फाल्ने, म त स्वार्थी भएँ, सरस्वती माता मलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, विवेक दिनुहोस्, यो दिनुहोस् भनेर त्यति ध्यान मन तन गरेर पढेको विद्या अहिले सबै निष्क्रिय बनाएर फाल्दाखेरि बेठिक हुन्छ कि? कुरो ठिक पनि हो। ठुलो जोखिम गरेर जम्मा गरेको यो ज्ञान अहिले त्यसै फाल्न त बेठिक हो कि? त्यो पनि ठिकै होला कि? विचार त त्यहाँ पनि गर्न परेन। त्यत्रो दुःख गरेर जम्मा गरेको, निकालेको, आर्जन गरेको शास्त्र मलाई अहिलेसम्म बचाएको शास्त्र त्यही हो, सबै गरेको त्यही हो, सबै त्यही हो। त्यो शास्त्रलाई अहिले सर्लक्कै बिर्सिदिउँ, अन्याय हुन्छ कि? हो, त्यो कुरा नि ठिक हो, उहाँले भनेको कुरा नि उहाँको ठाउँबाट ठिक होला। तर अब यहाँबाट अमुक सहर जान पर्यो, ठुलो ठुलो जहाजमा जान पर्यो, विदेश यात्रा गर्न पर्यो, ठुलो जहाजमा महिनौँदेखि टिकट लिएर आफ्नो सिट सुरक्षित राखेर बसमा जान पर्यो, महिनौँदेखि टिकट सुरक्षित राखेर आफ्नो हिस्सा सुरक्षित राखेर बसमा जहाजमा आफ्नो हिस्सा सुरक्षित राखेर जान पर्यो फलाना ठाउँसम्म बसमा जाने, अनि त्यहाँबाट जहाजमा उडेर फलाना ठाउँमा जाने भनेर महिनौ दिन 6 महिनादेखि टक्क हाम्रो प्रयास त्यहाँ गएर एउटा टिकट लिएर यति नम्बरको सिट मेरो भनेर मैले चाहिँ तय गरेर म यहाँ जान हिँडेँ। अब बसले अमुक सहरमा लगेर छोडिदियो, स्वार्थी भइन म बस छोड्नलाई, त्यत्रो महिनौ दिनको मेरो प्रयास बसलाई ल्याएर यहाँसम्म ल्याएँ, अब बस यहीँ छोडेर जाने, लिएरै जानुपर्छ नि यसलाई नि भनेर हामी लान्छौँ त? लाँदैनौँ, बस त्यहीँ छोडिदिन्छौँ। अनि त्यहाँबाट जहाजले उडाएर कहाँ कहाँ पुर्याइदियो, कुन कुन ठाउँमा लगेर सुरक्षित अवतरण गरायो, सुरक्षित ठाउँमा उसले राख्यो। होइन उहाँदेखि त महिनौ लाएर मैले टिकट जम्मा गरेँ, यो जहाज भनेर कति धुप हालेँ, कति धुना गरेँ, ल है सुरक्षित अवतरण गराओस्, यात्रा गराओस् भने अब यहीँ छोडेर जाँदा म स्वार्थी भइन र लिएरै जानुपर्छ भनेर झोला हाल्ने कुरो त हुँदैन। हो, त्यस्तै त्यो शिक्षाले यो शिक्षा प्रदान गरौँ भने यो शिक्षालाई छोडिदिनु। त्यो बेलासम्म शिक्षाको काम हुन्छ, जुन बेला आफ्नो कार्य पूर्ण हुन्छ त्यसपछि छोडिदिनु। कष्टकम नैव कष्टकम, हातमा काँडो बिजो के गर्ने? काँडो बिजो भने त्यो काँडो झिक्नको लागि जङ्गल जङ्गल डुलेर सारा वन वन घुमेर अनेक गरेर अर्को काँडो खोज्नु पर्यो। त्यस्तै काँडो, त्योभन्दा अरू राम्रो काँडो खोज्न पर्यो। काँडो खोजेपछि त्यो काँडो झिक्न पर्यो। अनि दुईवटा काँडा भए दुइटै फालिदिने। त्यति दुःख गरेर खोजेको काँडा त नफाले हुन्थ्यो नि, दुइटै फालिदिने। त्यो आफ्नो काम पुरा भएपछि त्यसलाई चाहिँ दुइटै फालिदिने। कष्टकम नैव कष्टकम भनेको त्यसरी हो। त्यसर्थले के छ भने अब यहाँ मुक्ता भिमानी मुक्तो, अर्को कुरो के ज्ञानको अवस्थामा चाहिँ जानुपर्छ। अहिलेसम्म हामी अज्ञानका कुरा गरिरहेका छौँ, अज्ञानका कुराहरू ज्ञानको अवस्थामा। मुक्तो विमानी मुक्तो हि बद्या बद्य भिवन्नपि किं वदन्ति य सत्यं या मतिर सा गतिर भवेत्। अब म मनलाई छोड्ने कि बुद्धिलाई छोड्ने कि मन कसरी छोड्ने, मन कसरी बाँध्ने, बुद्धि कसरी बाँध्ने, कसलाई कसरी बाँध्ने, सब छोडिदिने। किन लिने ती विकामका कामहरू? विकामका किन छोड्ने? सब छोडिदिने। सम्बन्धै छोडेपछि त्यसै छोडिए।
सम्बन्धै छोडेपछि जहाज लगेर बम्बईमा लगेर छोडियो त छोडियो, अब जहाजको के कुरा, बसको के कुरा गर्ने, छोडियो गइयो छोडियो। काठमाडौँमा गएर बस छोडेर जहाजमा हिँडियो त बसको किन कुरा चाहियो, झोला हालेकै छैन बस त किन कुरा गर्ने भने जस्तै मनलाई अब मन त्यहाँसम्म काम थियो, त्यसपछि छैन मन, मनको काम छैन, बुद्धिको काम छैन, कसैको पनि काम छैन। यी पुमदोष हुने सब हटाइदेऊ हो, त्यो हटाएपछि बल्ल फड्को मऱ्यो। फड्को मार्ने काम त्यो छोडेपछि बल्ल फड्को मऱ्यो। त्यो छैन्जेल एउटा छैन्जेल फड्को मारेको ठहर्दैन, ती सबैलाई छोडेपछि फड्को मारियो। जीव भावमा उक्ल्यो, जीव भावमा, जीव भावबाट जीवमा उक्ल्यो, जीवको प्रतीतिबाट जीवमा उक्ल्यो, अवतरण गर्यो, फड्को मार्यो, छलाङ मार्यो, सीमा पार गर्यो, गोल हान्यो र उसले अब यताको कुरो हेर्ने होइन। अब त्यसपछि के हुन्छ भने अब मुक्तो भीमानि मुक्तो हि बद्या बद्य भीमन्नपि किं वदन्तीय सत्यम व्यामतिर सागतिर भवेत्। मुक्त हुने स्वतः मुक्त छ, अब के को त्यसको लागि मन मुक्त, बुद्धि मुक्त, या मुक्त, त्यहाँ मुक्त, दिया मुक्त, के मुक्त, किन चाहियो? जीव मुक्त किन चाहियो? अब मुक्त स्वतः मुक्त छ, अमुक्त जति प्रयास गरे नि मुक्त हुँदै हुँदैन। अब मनलाई चाहिँ के अरे के को बाँध्ने, के को छान्ने, के को चाहिँ के राख्ने, के को धुने, के को फुने, के को के गर्ने, छोडिदिएपछि सकियो नि हो। त्यस्तै त्यसलाई चाहिँ के गर्ने भने ती छोडिदिने, ती स्वतः मुक्त हुन् नहुन्, ती मुक्त हुँदै नहुनेलाई के को यहाँ हामीले मुक्त बनाएर मुक्त हुन्छन्? हुँदैन, हुँदैन, गए सिद्धि, तिनीहरूको काम सक्यो, ती मुक्त हुँदैनन्। मुक्तो भीमानी मुक्त, मुक्त भयो हुन्छन्। मुक्तो भीमानी मुक्तो हि बद्या बद्य भीमन्नपि किं वदन्ति य सत्यं यामतिर सागतिर भई। मुक्त स्वतः मुक्त छ, अमुक्त जति प्रयत्न गरे नि मुक्त हुँदैन भनेपछि अब के छ भनेदेखि यहाँ अब कुनै पनि हालतले यो मुक्त वस्तु त अमुक्त त मुक्त त हुँदै हुँदैन, हुँदै हुँदैन, अमुक्त वस्तु हुँदै हुँदैन, मुक्त मुक्तै छ, अमुक्त मुक्त हुँदै हुँदैन। एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा, सारा विश्व ब्रह्माण्डमा व्याप्त रहेको ब्रह्मतत्व व्याप्त विश्व ब्रह्माण्डमा यो एकदम उसित कण कणमा, हरेक कण कणमा छिपेर व्याप्त रहेको एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। निर्गुण परमात्मा सारा विश्व ब्रह्माण्डमा व्याप्त छ। अब उसैको काम हो। अब यो मुक्तलाई ऊ मुक्त स्वतः मुक्त छन्, अमुक्त अमुक्त छन्। अब मैले गरेर के, अब म पनि म मुक्त छु, अमुक्त मुक्त छँदै छैन। जड तत्त्व जति गरे नि मुक्त हुँदैन। मन बुद्धि चित्त अहङ्कार यी जड हुन्। काम क्रोध लोभ मोह अहङ्कार यी जड वस्तु हुन्। मन बुद्धि यी जड वस्तु हुन्। जति जे गरे नि मुक्त हुँदैनन्। जीव स्वतः मुक्त छ, यसलाई के गर्नै पर्दैन, आफैमा मुक्त छ, आफै मुक्त छ। त्यसो हुँदाखेरि यो अमुक्त मुक्त हुँदै हुँदैन, मुक्तलाई स्वतः मुक्त हुन्छ भनेर यसरी चाहिँ के अरे सिद्धान्तै यो छ, थ्योरी यही छ। अब सारा ठाउँमा व्याप्त छ। अब कुन ठाउँमा ईश्वर खोज्ने, कहाँ खोज्ने, परमात्मा कहाँ खोज्ने? काशी बनारस जाने, मुक्ति क्षेत्र जाने, पशुपति जाने, केदारनाथ जाने, कहाँ जाने मुक्ति खोज्नलाई? एको देव सर्वभूतेषु गूढ सर्वभूता भूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। यो श्वेताश्वेत उपनिषदले भन्यो। यी वेदका वाक्य हुन्, वेदका। यो परमात्माले सृष्टि गर्नुभन्दा अगाडि फुरण भएका शब्द, स्वयं निराकार ब्रह्मबाट फुरण भएका शब्दहरू हुन्, जसलाई हामी वेदमा ती कुरा व्याख्या गरिएको छ। वेदमा कुन वेद, वेदको कुन शाखामा? यो ज्ञानकाण्डको शाखा, मुक्तिकाण्डको शाखा, भक्ति विवेचनाको शाखा, भक्ति ज्ञान कर्मको एउटा सङ्गालो त्यसमा व्याख्या गरिएको छ। एउटा त्यसमा व्याख्या गरेका छन्, त्यस्ता वेदका त्यस्ता कति शाखा छन्, कति शाखा छन्। त्यो ज्ञान भक्ति ज्ञान रूपी शाखा, त्यो शाखामा यो कुराको व्याख्या गरिएको छ। त्यो वेदसित स्वत हेरेर बुझिँदैन। त्यो परमात्माको वाणी जो कोहीले त्यसका दुईटा अर्थ लाग्छन्। हेर्दा एउटा अर्थ लाग्छ, अर्कोचोटि अर्को अर्थ लाग्छ। त्यो कुन बेला कुन बेला भने त्यो साधना अवस्था हुन्छ नि, साधना भर्खरीको नयाँ नयाँ अब के हो कसो हो बुझौँ, यसो गरौँ यसो गरौँ। साधना अवस्थामा यही गायत्रीको एउटा अर्थ लाग्छ। गीत गाएर पठाइन्छ रेडियोमा, हरेक हरेक ठाउँमा ठाउँ ठाउँमा गीत गाए मनोरञ्जन हुन्छ, के हुन्छ यो सबै नाच्ने गाउने गायत्रीको त्यस्तो किसिमको हुन्छ साधना अवस्थामा। सिद्ध अवस्थामा यसको अर्कै किसिमको अर्थ लाग्छ। वेदका कुरा त्यो हुन्, वेदका मन्त्र। साधना अवस्थामा एउटा अर्थ लाग्यो, सिद्ध अवस्थामा अर्को अर्थ लाग्यो। त्यस अर्थले यी वेदका मन्त्रहरू उपनिषदले यसको व्याख्या गरिएको छ। ती ज्ञानमूलक काण्डमा, ज्ञानमूलक पद्धतिमा यो कुरो दिएको छ। अर्को त्यस्तै ज्ञानमूलक जस्तै त्यस्तै आयुर्वेद छ, औषधि विज्ञान, विभिन्न किसिमका औषधि विज्ञानको अर्को किसिमको शाखा छ, अर्कै किसिमको छ। धनुर्वेद जो क्षेप्यास्त्र, खगोल भूगोलको यात्रा गर्ने क्षेप्यास्त्रहरू विनाश गर्ने, त्यसको निर्माण गर्ने, विनाश मात्रै होइन, क्षेप्यास्त्र भन्नाले विनाश मात्रै होइन, निर्माण समेत गर्ने। एउटाले विनाश गर्छ, अर्कोले निर्माण गर्छ। त्यस्ता किसिमको चाहिँ के अरे यो धनुर्विद्या, धनुर्विद्याले धनुर्ले निवास मात्रै विनाश मात्रै होइन, त्यसलाई अर्कोले एउटाले विनाश गर्छ त अर्कोले त्यसको फेरि सुरुवात गर्छ, अमृत सेचन गर्छ, अमृत प्राप्त गर्छ, अमृत सेचन गर्छ। विनाश भएकोलाई फेरि उजागर ऊर्जाशील भूमि बनाउँछ। त्यो धनुर्विद्या शाखाले त्यो कुरा गर्छ। आयुर्विद्याले आयुर्विद्याको त्यो गर्छ। खगोल भूगोलकाले खगोल भूगोलको विषयमा हेर्छ। वेदव्यासले त्यसै यो कुरा वेद लेखेका होइनन्। हामी एउटा वेद हामीसित भएर यही सबै यही वेद हो, यही हो वेद, सबै वेद यही हो होइन। त्यस्ता कति शाखा छन्, कति शाखा छन्। खगोल भूगोलको विषयमा सब एक एक पत्ता लगाएको छ वेदले। अहिले हामीसित छैन। धनुर्वेद कसरी भनौँ त? धनुर्वेद यहाँ कसरी भनौँ? विधानको वेद, मन्त्रको वेद, मन्त्र शक्तिले अहिले यहाँबाट फु गरेपछि कहाँ कहाँ के के हुन्छ। मन्त्र शक्ति छैन होइन, छ। मन्त्र शक्तिले के के औषधि विज्ञानले गर्न नसकेको काम मन्त्र शक्तिले गरेको छ। त्यस अर्थले यो वेदमा, यो ज्ञान काण्डमा, ज्ञानपूरक काण्डमा, वेदको ज्ञानपूरक काण्डमा यो श्वेताश्वेत उपनिषद वेद सिधा सिधा बुझिँदैन, उपनिषदको माध्यमबाट वेद बुझिन्छ र उपनिषदले यो कुरालाई भनेको छ। र यस्तै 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 किसिमले हरेक कुरा हेर्दै जाउँ, बुझ्दै जाउँ। यस्तै सबै कुरा योग चित्त वृत्ति निरोधस्य पातञ्जल ऋषिले त्यहाँ त्यस्तो किसिमको एउटा सिद्धान्त प्रतिपादन गरे। आचक्ष्य शृणुया तात नाना शास्त्रेण अनेकश तथापि न तव स्वस्थम सर्व विस्मरण यादृते। अष्टावक्र गीताले यसरी भनेको छ, सबै बिर्स, सबै भुल, सबै जानेको सबै बिर्स, सबै बिर्स, यता जानेको बिर्स, उता जानेको बिर्स, सबै स्वयं हेर यहाँ भएको ज्ञानको भण्डारले तिमीलाई सबै सिकाइदिन्छ। तीभन्दा हजारौँ हजार गुणा यहाँ बढी क्षमतावान यहाँ ज्ञान छ, ज्ञान शक्ति छ। बुद्धले कहाँबाट यो संसारबाट सिके होइन, जेसस क्राइस्टले यहाँबाट सिकेनन्। अब यो उसले वेदव्यासले कहाँबाट सिके?
अब यस्तै ठुल्ठुला कवि कलाकारहरूले कहाँबाट सिके, ठुल्ठुला ऋषि महर्षिहरूले कहाँबाट सिके, मयनाभका दानवहरूले, रावण लगायतका दानवहरूले कहाँबाट सिके? यहाँबाट निकाले। यहाँबाट निकालेर कसैले यसको सदुपयोग गरे, कसैले यसको दुरुपयोगतिर पनि गरे है। कसैको त्यो चिजको सदुपयोग गरेर यो संसारमा छोडेर गए, कसैले यसबाट निकालेर त्यसको दुरुपयोग पनि गरे। दुरुपयोग गर्ने मान्छे गर्ने सिद्धान्त विलय भएर गयो, सदुपयोग गर्ने आज सदुपयोगमा पुगेको छ। त्यस अर्थले यो हाम्रो सिद्धान्तले यो कुरो भनेको छ, निर्विकार तया वृत्ता ब्रह्मकार तया पुनः वृत्ति विस्मरण सम्यक समाधि ज्ञान सम्यक। यो निर्विकार, यो विकार रहित निर्विकार तया वृत्त ब्रह्मकार तया पुनः। हेर यो ब्रह्मकार भनेको यसमा यो तेस्रो नेत्र, शिवको तेस्रो नेत्र खोलेर हेर, मोमबत्ती बालिएको छ भने सूर्यको अगाडि मोमबत्तीको काम छैन। यो ज्ञान भनेको यसको अगाडि, यो सांसारिक ज्ञान भनेको सूर्यको अगाडि बालिएको मोमबत्ती जस्तो मात्रै हो, मोमबत्ती जस्तो मात्रै हो। ऋषि महर्षिहरूले यो सारा कुरा चाहिँ के कुरो बुझिसके। त्यसर्थले भन्छ नि त, मथित्वा चतुर्वेदान सर्वशास्त्राणि चैवहि सारस्तु योगिभिरिपितस तक्रम पिबन्ति पण्डित। योगीहरूले पिइसके, सार वस्तु पिइरहेका छन्। अब यहाँ कसै कसैले तक्रम पिएका छन्, घिउ आएको ठाउँ यही हो यही हो घिउ आउने भनेर तक्रम मै पिइरहेका छन्। हौ यस्तो किसिमको पण्डित, पण्डित भन्नाले यावत पण्डित, यो फेरि यो साँगुरो नि साँगुरो होइन। पण्डित भन्नाले अब यो के हुन्छ भने अर्धज्ञानी, अर्धज्ञान जसमा छ त्यसलाई पण्डित भन्छ। हरेक क्षेत्रको अर्ध, पूर्ण नभएको अपूर्ण ज्ञान। त्यसर्थले यिनै कुराहरू भन्दै म आजका मेरा भनाइ यहीँ अन्त्य गर्छु र फेरि फेरि पनि यस्तै विषय लिएर हामी भेटौँला। आजलाई हरिओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम शान्ति, ओम शान्ति।